मेन त अब फोहोर व्यवस्थापन हो हैन, फोहोरको व्यवस्थापन हुनु पर्यो। अनि धुलो धुवा प्रदूषणका कुराहरू भए, जामका कुराहरू भए हैन, खानेपानीको समस्या पनि छ र त्यस पछाडि बाँकी कुराहरू क्रमैसँग गर्दै जानुभयो भने एकदमै राम्रो हुन्छ।
यस्तो छ, बालेनजी चाहिँ आफैमा के हो भने अहिले व्यक्ति होइन कि अहिले बालेनजी भनेको संस्था हो। किनभने यति धेरै मान्छेहरूको माया पाउनुभएको हुनाले बालेनजी सबैको साझा हो। त्यो भएर उहाँले जुन भिजनले चाहिँ आफ्नो घोषणापत्रमा जे जे कुरा भन्नुभएको छ त्यो पक्कै पनि काठमाडौँको मुहार फेर्नका लागि भनिएको हो। त्यो मुहार फेर्नका लागि उहाँले गर्ने हरेक कामहरूमा नगरवासी र सँगसँगै हरेक राजनीतिक दलले चाहिँ सहयोग गर्नुपर्छ। एक्लै उहाँ एक्लैले चाहिँ गर्न गाह्रो छ। त्यो भएर सबैको सहयोग भयो भने पक्कै पनि सम्भव छ।
हजुर खुसी लागिरहेछ। हजुर हजुर खुसी।
एकदम खुसी लागिरहेछ। सुटिङ छोडेर आउनुभएको सर?
होइन, सुटिङ गरेर आनन्दले केही काम नबिगारिकन आएको।
अहिले मुख्य समस्या तत्कालीन देखेको एउटा सानो समस्या मान्छेले हेर्दाखेरि चाहिँ एउटा चाहिँ जनताको चाहिँ तत्कालीन समस्या भनेको यो फोहोरको चाहिँ होइन, यो फोहोरलाई चाहिँ व्यवस्थापन उचित तरिकाले व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने छ। र अर्को कुरा चाहिँ काठमाडौँमा पनि अहिले तपाईँले पानी पर्दाखेरि देख्नुभएको छ डुबानको समस्याहरू छ, ढल निकासको कुराहरू छ, खानेपानीको पनि समस्याहरू छ होइन। अब तपाईँका चाहिँ नि यो पब्लिकसँग जोडिएका नगर महानगरसँग जोडिएका चाहिँ डे टु डे विभिन्न चाहिँ सेवासँग सम्बन्धित समस्याहरू पनि छन्। ती चिजहरूलाई चाहिँ डिजिटलाइजेसन गर्नु छ, छिटो छरितो ढङ्गले पब्लिकलाई सेवा सुविधा दिनु छ, धेरै चिजहरू छ गर्नुपर्ने, जुन चिज हामी सुरुदेखि अब डे वानदेखि नै हामी त्यतातिर लागेका छौँ र हामी गर्दै जानेछौँ। त्यसको चाहिँ
नयाँ सोच भएको, नयाँ मिसन भएको, तपाईँको 50-60 वर्षदेखिका विरासतहरू ढालेर आएको छ होइन। अब केही परिवर्तन हुन्छ, तपाईँहरूको यत्रो मिडियाहरूले सहयोग गर्नुभएको छ, यत्रो देशभरिको युवाहरूले सहयोग गर्नुभएको छ, उहाँले पक्कै पनि परिवर्तन गर्नुहुन्छ भन्ने आशा छ। काठमाडौँमा चाहिँ पार्किङको समस्या छ, फोहोर मैलाको समस्या एकदम ठुलो समस्या छ हजुरको। अनि अहिले चाहिँ जुन रोडहरू के अरे विद्युत प्राधिकरणले खानेपानीहरूले जताभावी खनिरहेको छ, तिनीहरूलाई चाहिँ के अरे उनीहरूसँग सहकार्य गरेर त्यो चाहिँ मेन समस्याको कारण भनेको फोहोर, बाटोघाटो र पार्किङको समस्या हो हजुर।
हामी सकिएको नि होइन, खुबीको बाउ होइन, हाम्रो खुबीका बाउसँग हामी एउटा सानो इन्टरभ्यू लिन गइरहेको छौँ होइन।
हजुर हजुर।
आज बालेनको चाहिँ आज चाहिँ तपाईँको चाहिँ विजय र्यालीमा होइन तपाईँ आउनुभएको छ, सहभागी हुनुभएको छ, तपाईँले कस्तो महसुस भइरहेछ?
होइन, अब एउटा युवा अनि फरक मत, फरक सोच, फरक विचार र फरक भिजन भएको मान्छेले यति धेरै जनमत पाउनु पक्कै पनि हामी युवाको लागि गौरवको कुरा हो। र अहिलेको बालेनको विचार भनेको हरेक युवाको विचार हो। त्यो भएर हरेक युवाहरू बालेन हुन् भन्न चाहन्छु म चाहिँ खास विशेष गरी। त्यो भएर पनि अत्यन्तै खुसी छु। यो अर्थमा खुसी छु कि एउटा नयाँ सोचले स्थान पाएको छ। अब त्यो नयाँ सोच र नयाँ विचारलाई अनि नयाँ भिजनलाई पक्कै पनि इम्प्लिमेन्ट गरियो र साँच्चै नगरलाई समृद्ध बनाइयो भने हरेक युवाको जित हुन्छ, हरेक बालेनको जित हुन्छ। त्यही भएर एकदमै खुसी छु।
बालेन शाहले जुन अब घर दैलो प्रोग्राम गर्दाखेरि होइन, जुन हामीलाई एउटा आश्वासन भनौँ, एउटा चाहिँ होइन आशाको ढुकढुकी एउटा जुन वचन बोल्नु भएको छ होइन, उहाँहरूले चाहिँ अब 5 वर्षभित्र चाहिँ काठमाडौँको एउटा मुहार फेर्न सक्नुहुन्छ होला र सर?
यस्तो छ, बालेनजी चाहिँ आफैमा के हो भने अहिले व्यक्ति होइन कि अहिले बालेनजी भनेको संस्था हो। किनभने यति धेरै मान्छेहरूको माया पाउनुभएको हुनाले बालेनजी सबैको साझा हो। त्यो भएर उहाँले जुन भिजनले चाहिँ आफ्नो घोषणापत्रमा जे जे कुरा भन्नुभएको छ त्यो पक्कै पनि काठमाडौँको मुहार फेर्नका लागि भनिएको हो। त्यो मुहार फेर्नका लागि उहाँले गर्ने हरेक कामहरूमा नगरवासी र सँगसँगै हरेक राजनीतिक दलले चाहिँ सहयोग गर्नुपर्छ। एक्लै उहाँ एक्लैले चाहिँ गर्न गाह्रो छ। त्यो भएर सबैको सहयोग भयो भने पक्कै पनि सम्भव छ।
बालेन शाहप्रति हामी आशा गरेर बस्दा हुन्छ।
बालेन शाहले पक्कै पनि चाहिँ नगरको मुहार फेर्छु नै भनेर एजेन्डा लिएर आउनुभएको हुनाले, भिजन लिएर आउनुभएको हुनाले सबैको चाहिँ उहाँ आशाको दियोको रूपमा हुनुहुन्छ होइन। यो दियोलाई निभ्न नदिन चाहिँ हामी सबैले तेल हालिरहनुपर्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हजुर हजुर खुसी।
एकदम खुसी लागिरहेछ। सुटिङ छोडेर आउनुभएको सर?
होइन, सुटिङ गरेर आनन्दले केही काम नबिगारिकन आएको।
युनाइटेड अनलाइन टिभीमा स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
तपाईँ सकी गोनी हो होइन, जिग्री ब्रोको नाममा चाहिँ एउटा चिन्नु भएको छ होइन।
हजुर,
आज तपाईँ चाहिँ यो बालेन शाहको एउटा विजय र्यालीसम्म आउनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
खुसी लागिरहेको छ किनभने अब कला क्षेत्रको एकजना व्यक्ति, त्यसमाथि पनि एउटा युवा होइन, उहाँको जित अनि सम्पूर्ण काठमाडौँवासी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि खुसी भइरहनु भएको छ। त्यो भएको कारणले पक्कै मलाई पनि खुसी नै लागिरहेको छ।
अब चाहिँ जुन हाम्रो चाहिँ एउटा बालेन शाहले जुन भन्नुभएको छ काठमाडौँको मुहार फेर्छु भनेर होइन, उहाँले 5 वर्षभित्र उहाँले जुन आश्वासन एउटा भिजन देखाउनु भएको छ, के उहाँले सक्सेस गर्न सक्नुहुन्छ होला र?
हजुर, अब सम्भव छ, असम्भव भन्ने त के छ र होइन, किनभने इमान्दार भएर एकदमै पारदर्शी तरिकाले भिजन बनाएर एकदमै सबैजनाको सहयोग लिएर सबैजनाको सरसल्लाहमा अगाडि बढ्नु भने असम्भव के छ र? विश्व आज हेर्नु न तपाईँ, मान्छे चन्द्रमामा बस्ती बसाउने कुरा गर्न थालिसके होइन, समुद्रमाथि बस्ती बनाएका छन्, समुद्रमुनि तपाईँको चाहिँ बाटोघाटो होइन रोड बनेका छन् भने हाम्रो त हाम्रा समस्याहरू मात्रै समाधान गर्नु छ नि त होइन। हामी पनि त मान्छे हो, बालेन शाह पनि त मान्छे हो। सो उहाँको इच्छा शक्तिलाई तपाईँ हामी सबैजनाले पनि साथ दिनु पऱ्यो क्या, हामी पनि नागरिक भएर उहाँलाई साथ दिनु पऱ्यो। असम्भव भन्ने त केही पनि लाग्दैन मलाई। हाम्रा काठमाडौँमा भएका समस्याहरू सबैजनाले भोगिरहनु भएको छ भने सबै मिलेर समाधान गर्नुपर्छ, त्यसको नेतृत्व उहाँले गर्नुहुन्छ भने गर्नु पऱ्यो भनेर हामीले खबरदारी पनि गर्ने, हामीले सहयोग पनि गर्ने हो भने सम्भव छ।
बालेन शाहले चाहिँ तपाईँको चाहिँ अहिले पद ग्रहण गर्नुभन्दा सँगसँगै होइन 5 महिनाभित्र तपाईँको चाहिँ सबभन्दा पहिले चाहिँ काठमाडौँको के गर्दै भए राम्रो हुन्छ जस्तो लाग्छ?
यहाँको मेन त अब फोहोर व्यवस्थापन हो होइन, फोहोरको व्यवस्थापन हुनु पऱ्यो अनि धुलो धुवा प्रदूषणका कुराहरू भए, जामका कुराहरू भए होइन, खानेपानीको समस्या पनि छ र त्यस पछाडि बाँकी कुराहरू क्रमैसँग गर्दै जानुभयो भने एकदमै राम्रो हुन्छ।
Thank you so much sir, हस् धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
टिभीमा स्वागत छ।
धन्यवाद।
आज चाहिँ हाम्रो बालेन शाहको एउटा विजय र्याली होइन, एउटा महोत्सव जस्तै छ होइन। एकचोटि आज तपाईँलाई चाहिँ विजय र्याली गर्दा तपाईँको मनमा एउटा महसुस कस्तो भइरहेछ?
सर्वप्रथम त हामी अहिले यो अभियानमा होइन, बालेन शाह जिताउँ अभियानमा चाहिँ सुरुदेखि जोडिँदै गर्दाखेरि अब कतिपयले हामीलाई चाहिँ नि अब बालेन शाहलाई चाहिँ एउटा व्यक्तिगत रूपमा चाहिँ नि सपोर्ट गरेर चाहिँ यो आएको भन्ने होइन, एउटा चाहिँ बालेन शाहलाई चिनजानको हिसाबले अथवा बालेन शाहलाई कुनै पनि हिसाबले चाहिँ नि जोडिएर चाहिँ युवाहरू आए भन्ने जुन कतिपयको एनालाइसिस रह्यो। तर त्यो नभएर हामी चाहिँ जति पनि युवाहरू बालेन शाहलाई चाहिँ चिन्दा पनि नचिनेको, एकपल्ट भर्खर भर्खर कतिले त विजय जुलुसमा भेट्नुभयो होला, कतिपयले चाहिँ र्यालीमा आउँदाखेरि भेट्नुभयो होला, ती मान्छेहरू पनि डे वानदेखि जोडिनु भएको छ। यो के कारणले गर्दा भन्दाखेरि अहिले चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ बालेन शाहले जुन ल्याउनु भएको चाहिँ नि यो अहिले हामीले घोषणापत्र, उहाँले यो अहिले राजनीतिमा पछिल्लो समय सार्नुभएको विचारहरू छ नि होइन, एउटा चाहिँ सकारात्मक हिसाबले पनि बिना खर्च गरेर पनि यो सहरको लागि अथवा चाहिँ आफ्नो ठाउँको लागि, कुनै पनि ठाउँको लागि एउटा युवाले काम गर्न सक्छ, केही दिन सकिन्छ, राजनीतिलाई सफाई अभियान चलाउन सकिन्छ, यो अहिले भइरहेको फोहोरी राजनीतिमा तरङ्ग सिर्जना गर्न सकिन्छ भनेर जुन उहाँले अभियान चाल्नुभयो, त्यसमा चाहिँ युवाहरूले धेरै अगाडिदेखि खोजिरहेको एउटा परिवर्तन, सुशासन, भ्रष्टाचारको अन्त्य, यी सारा कुराहरू, नातावाद, कृपावाद होइन, यी सबै कुराहरूदेखि आजित भएका जनता चाहिँ यसमा यो धारमा, यो अभियानमा जोडिँदै गर्दाखेरि हामी अहिले सफलता पनि एउटा त्यो किसिमको जनताबाट पनि अनुमोदित हुँदै गर्दाखेरि पक्कै पनि एउटा युवालाई त्यही अभियानमा जोडिरहेको नाताले धेरै हर्ष उल्लास नहुने भन्ने कुरा छैन, एकदमै खुसीको कुरा।
बालेन शाहले चाहिँ मेयरको पद ग्रहण गर्दै गर्दा होइन, सर्वप्रथम पहिला काठमाडौँमा कुनै एउटा चिजको कुनै यस्तो व्यवस्थापन भए गरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ चिजको केही छ?
होइन, यस्तो छ, एउटा कुरा मात्रै होइन, यता धेरै कुराहरू गर्नुपर्ने छ क्या होइन। अब तपाईँको चाहिँ नि यही कुरा गर्नुपर्ने भन्दा पनि यहाँनिर चाहिँ अस्तव्यस्त यति धेरै चाहिँ समस्याहरू छ होइन। त्यो समस्याहरू चाहिँ यो पनि छ त्यो पनि छ भन्दा पनि हामी समस्यालाई चाहिँ हामी निराकरण समाधान गर्न अहिले मुख्य समस्या तत्कालीन देखेको एउटा सानो समस्या मान्छेले हेर्दाखेरि चाहिँ एउटा चाहिँ जनताको चाहिँ तत्कालीन समस्या भनेको यो फोहोरको चाहिँ होइन, यो फोहोरलाई चाहिँ व्यवस्थापन उचित तरिकाले व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने छ।
काठमाडौँको सबैभन्दा मुख्य समस्या चाहिँ के होला जस्तो लाग्छ?
र अर्को कुरा चाहिँ काठमाडौँमा पनि अहिले तपाईँले पानी पर्दाखेरि देख्नुभएको छ, डुबानको समस्याहरू छ, ढल निकासको कुराहरू छ, खानेपानीको पनि समस्याहरू छ होइन। तपाईँका चाहिँ नि यो पब्लिकसँग जोडिएका, नगर महानगरसँग जोडिएका चाहिँ डे टु डे विभिन्न चाहिँ सेवासँग सम्बन्धित समस्याहरू पनि छन्। ती चिजहरूलाई चाहिँ डिजिटलाइजेसन गर्नु छ, छिटो छरितो ढङ्गले पब्लिकलाई सेवा सुविधा दिनु छ, धेरै चिजहरू छ गर्नुपर्ने, जुन चिज हामी सुरुदेखि अब डे वानदेखि नै हामी त्यतातिर लागेका छौँ र हामी गर्दै जानेछौँ। त्यसको चाहिँ
काठमाडौँका बासिन्दाहरूको जो सपना चाहिँ अब बालेन शाहले चाहिँ पुरा गर्नुहुन्छ भनेको तपाईँले चाहिँ ढुक्क हुनुहुन्छ?
के भन्नुभयो?
बालेन शाहले चाहिँ अब काठमाडौँ बासिन्दाको जुन समस्याहरू हुनुहुन्छ होइन, त्यो समस्याहरूलाई चाहिँ अब समाधान गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ जनताहरूमा चाहिँ आशा।
पक्कै पनि अहिले चाहिँ आशाको किरण जागेको छ, भरोसा गर्नुभएको छ र विश्वासको मत पनि दिनुभएको छ। पक्कै पनि अघि बालेन शाह मेयर साहबले पनि भनिसक्नुभयो आफ्नो मन्तव्य क्रममा, यो भरोसालाई म गुम्न दिने छैन, यो भरोसालाई म कायम राखेर म काम गर्नेछु, म धेरै बोल्दिनँ, म काम गर्ने मुडमा छु भन्नुभएको छ। पक्कै पनि यो आम जनताले गरेको विश्वासलाई उहाँले गुमाउनु हुने छैन र काम गर्नुहुनेछ भन्ने कुरामा हामी तमाम युवाहरू चाहिँ विश्वस्त छौँ र हामी मेचीदेखि महाकालीसम्म, तराईदेखि पहाड हिमालसम्म पनि बालेन शाह जस्ता युवाहरू यो अभियानले चाहिँ हाम्रो अभियानको मुख्य उद्देश्य भनेको बालेन शाहलाई जिताउने मात्र नभएर बालेन शाह जस्तै आम युवाहरू चाहिँ एउटा चाहिँ जो चाहिँ देशको एउटा चाहिँ सेवा गर्ने, आफ्नो ठाउँ विकास गर्ने हुटुटी लिएर चाहिँ राजनीतिमा आउन चाहनुहुन्छ, उहाँहरूलाई हामी स्थापित गर्न चाहन्छौँ, उहाँहरूलाई हामी सहयोग गर्न चाहन्छौँ। र हाम्रो अभियानको उद्देश्य भनेको नि त यो त सुरुवात मात्रै हो, हाम्रो एउटा मिसन कम्प्लिट भएको छ र यो अभियान चाहिँ हाम्रो अब निरन्तर रहन्छ र हामी आम युवाहरू चाहिँ एकीकृत गोलबद्ध भएर हामी एकले अर्कालाई सपोर्ट गरेर राम्रा मान्छेहरूलाई चाहिँ राजनीतिमा चाहिँ हामी आउनमा चाहिँ हामी सहयोग गर्नेछौँ, हामी त्यतापट्टि लाग्नेछौँ।
धन्यवाद sir.
Thank you.
होइन, एउटा जे भन्दा एउटा राम्रै दिनहरू नेपालीहरूको काठमाडौँको एउटा बासिन्दाहरूको पनि हो होइन।
हजुर,
अब तपाईँ भन्नुहोस्, आज चाहिँ यो विजय र्यालीमा आउँदा एउटा बालेन शाह चाहिँ एउटा काठमाडौँ उपमहानगरपालिकाको एउटा मेयर हुँदा तपाईँलाई कस्तो महसुस भइरहेछ?
म त सुरुमा सबैभन्दा पहिले उम्मेदवार दिएको मान्छे म, हेर्नुहोस् मेयरमा पार्टीबाट मैले त राम्रो भिजन भएको मान्छे, राम्रो चाहिँ मिसन भएको मान्छे बालनजी हो भनेर हामीले त डे 3मा चाहिँ घर दैलो कार्यक्रम नै बन्द गरेर बालनजीको लागि घर दैलो कार्यक्रममा गएको मान्छे हामी होइन। हामीले त कस्तो खुसी लागिरहेछ भने एउटा युवा छ, एउटा नयाँ सोच भएको, नयाँ मिसन भएको, तपाईँको 50-60 वर्षदेखिका विरासतहरू ढालेर आएको छ होइन। अब केही परिवर्तन हुन्छ, तपाईँहरूको यत्रो मिडियाहरूले सहयोग गर्नुभएको छ, यत्रो देशभरिको युवाहरूले सहयोग गर्नुभएको छ, उहाँले पक्कै पनि परिवर्तन गर्नुहुन्छ भन्ने आशा छ र मलाई गर्व लागिरहेको छ आज उहाँको विजय जुलुसमा आउनु पाउँदाखेरि।
अब बालेन शाहले जुन हाम्रो काठमाडौँमा अब समस्याहरू धेरै छन् होइन, एक्चुअली सबभन्दा ठुलो समस्या अहिले चाहिँ काठमाडौँवासीलाई के छ?
काठमाडौँवासीलाई मेन समस्या भनेको हजुरको अहिलेको काठमाडौँमा चाहिँ पार्किङको समस्या छ, फोहोर मैलाको समस्या एकदम ठुलो समस्या छ हजुरको। अनि अहिले चाहिँ जुन रोडहरू के अरे विद्युत प्राधिकरणले खानेपानीहरूले जताभावी खनिरहेको छ, तिनीहरूलाई चाहिँ के अरे उनीहरूसँग सहकार्य गरेर त्यो चाहिँ मेन समस्याको कारण भनेको फोहोर, बाटोघाटो र पार्किङको समस्या हो हजुर।
अब बालेन शाहले जुन घर दैलो कार्यक्रम गर्दा होइन, एउटा घोषणापत्रमा लेख्नु भएको छ होइन, म काठमाडौँको लागि यो गर्न सक्छु यो गर्न सक्दिनँ भन्ने कुरा। जस्तै अब तपाईँले योभन्दा अघिल्लो उम्मेदवारहरूले पनि अब घर दैलो कार्यक्रम गर्दा साना ठुला अब हामी जनताहरूलाई चाहिँ आश्वासन दिनुभएकै हो होइन, उहाँले गर्नुहुन्छ भन्ने ग्यारेन्टी छ र?
होइन, उहाँले त्यो त अब उहाँले काम गर्नु सुरु गर्नु भएको छैन, गर्छु भन्नुभएको छ, उहाँले पक्कै पनि गर्नुहुन्छ। तपाईँहरू सबैले आशा गर्नु नै पर्छ हजुर।
धन्यवाद।